विजय भण्डारीज्यू, कृपया संस्थाका सल्लाहकार विजय भण्डारीज्यू, त्यस्तै गरेर गलकोट समाज जापानका कोषाध्यक्ष दिलबहादुर थापा रामोज्यू आफ्नो सम्मानपत्र ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर सल्लाहकार कृष्ण शर्मा गैरीज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण शर्मा गैरीज्यू। त्यसै गरेर बोरापाट समाज जापानका अध्यक्ष एक बोहराज्यू, जीवन खड्काज्यू जहाँ पनि हुनुहुन्छ, जीवन खड्काज्यू। गलकोट स्पोर्ट क्लब टोकियो र एनआइसी जापान बीच भएको खेलमा उत्कृष्ट खेल प्रदर्शन गरेर म्यान अफ the match.
त्यो हाम्रो यो पछाडि बस्ने भाइले के हेरेको?
अब हुन गइरहेको सेमिफाइनल, जुन सेमिफाइनल पनि यसभन्दा अगाडि भएको क्वार्टरलाई खेल मैदान प्रवेश गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग समय अत्यन्तै कम भएको पनि म यहाँहरूलाई जानकारी गराउँदै हामीहरूले 5:30 बजे यो हल खाली गरिसक्नुपर्नेछ। त्यो भएर खेलाडी साथीहरूले समयको महत्त्व बुझिदिनु हुनको लागि
बिस्तारै फेरि खेललाई निरन्तरता दिँदैछौँ र यो खेलको व्यवस्थापनको लागि खेल संयोजक कुशल भण्डारीज्यूलाई छिटोभन्दा छिटो यसको वातावरण मिलाउनु गर्नुपर्ने, हामीसँग सक्नुपर्ने कामहरू धेरै भएको हुँदा छिटोभन्दा छिटो खेललाई अगाडि बढाउनको लागि र यो संयोजकत्व गर्नको लागि अनुरोध गर्न र ग्रहण गर्नको लागि तपाईँहरू कार्यक्रमको अन्तिमसम्म प्रति र अनुरोधको लागि हामी आयोजकको तर्फदेखि र म एकचोटि गलकोट सल्लाहकार अमर भण्डारी, सल्लाहकार दिपेश खत्री, संरक्षक गिरी प्रसाद शेरचन, उहाँहरूले हामीलाई यस कार्यक्रम सम्पन्न गर्नको लागि आफ्नो ठाउँबाट सपोर्टरको सहयोग गर्नुभएको छ। त्यसै गरी उहाँले हामीलाई ब्रोन्ज सपोर्टरको रूपमा सहयोग गर्नुभएको छ। त्यसै गरी सपोर्टरको रूपमा छमन खरेल, जीवन खड्का, भुवन बोहरा, कृष्ण खड्का सपोर्टर, सुमेश शर्मा।
नम्बर 2मा अब हुन गइरहेको सेमिफाइनल, जसलाई सञ्चालन गर्नका निम्ति म अमर गुरुज्यूलाई हार्दिक अनुरोध गर्दै सेमिफाइनलमा प्रवेश गर्न सफल हुनुभएका खेलाडी साथीहरू म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो बिचमा फेरि पनि मैले हाम्रो कार्यक्रम सम्पन्न गर्नको लागि सहयोग गर्ने महानुभावहरू पनि फेरि पढेर सुनाउन चाहन्छु। राज रेशम, एक बोहरा, रमेश केसी, जगत बस्नेत, श्याम लामिछाने, मदन जङ केसी।
र अब युनिक रेस्टुरेन्ट हलाल फुडबाट पनि हामीलाई सहयोग भएको छ सपोर्टर रूपमा। हिमालयन रिसाइल युनिक र राम ब्रेक बिजुबाट पनि सहयोग हामीलाई सपोर्टरको सहानी सपोर्टर दीपक शर्मा, अनिल शर्मा, घनश्याम खड्का, भिक्टर राज शर्मा, दीपक कडेल, भीमबहादुर बस्नेत, SS supplier, डिकन जापान, DL Balram Shrestha.
Galkot समाज जापान र घुम्टीमा परिवारका खेलाडी साथीहरूलाई।
सपोर्टरको सहयोग भएको छ। एनएलएनए जापान केन्द्रबाट हामीलाई सिल्भर सहयोग भएको छ, धन्यवाद। त्यसै गरी ईश्वर बस्नेत ज्यूबाट हामीलाई ब्रोन्ज सपोर्टर सहयोग भएको छ भने मुना कृष्ण खत्रीबाट supporter, Dilip Kandel supporter, Nim Khadka supporter, Bhim Bhandari supporter, Hari Basnet supporter, Gita Basnet, Bhakta Basnet, Pantone double supporter. यो खेलालाई अनुरोध गर्न चाहन्छु।
तलबाट राम्रो भिडियो गरौँ भनेको खै सो गर्दै यता चढिरहनु।
हस्तान्तरण कार्यक्रममा संस्थाका संरक्षकज्यूहरू पनि आएर समावेश भइदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। रत्नसिंह बस्नेतज्यू, त्यसै गरेर टुङ्गाराम नेहरूज्यू, त्यसै गरेर गिरी शेरचनज्यू जहाँ कहीँ हुनुहुन्छ सम्मान कार्यक्रममा सरिक हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। वीरबहादुर थापा रामज्यू जहाँ कहीँ हुनुहुन्छ, कृपया आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। जीवन गैरीज्यू जहाँ कहीँ हुनुहुन्छ, आफ्नो सम्मानपत्र ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। जीवन गैरीज्यू, जीवन गैरीज्यू, विजय भण्डारीज्यू, कृपया संस्थाका सल्लाहकार विजय भण्डारीज्यू, त्यस्तै गरेर गलपुर समाज जापानका कोषाध्यक्ष दिलबहादुर थापा रामुज्यू आफ्नो सम्मानपत्र ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर सल्लाहकार कृष्ण शर्मा गैरीज्यूलाई पनि आफ्नो सम्मान।